हाई गाइस, आज चाहिँ म मुला, काँक्रा अनि केही गाजर मिसाएर किम्ची बनाउन लागेको छु साथीहरू। अनि आज चाहिँ यो मुलामा चाहिँ म पत्ता पनि लाउँदैछु अनि यो काँक्रा काटेर लाउने छु। हेर्नुहोस्, अहिले चाहिँ मैले काँक्रा, मुला साथै एउटा जस्तो गाजर पनि काटेर लगाइसकेको छु। अब चाहिँ म नुनमा मजाले मोल्ने छु साथीहरू। अनि नुनमा मोलेर चाहिँ केही क्षणको लागि चाहिँ राख्नुपर्छ मजाले नुन पस्नुको लागि। अनि यो पत्ता चाहिँ किन हालेको भन्दा चाहिँ मलाई फ्याँक्नु लोभ लाग्यो अनि सायद राम्रै हुन्छ होला भनेर चाहिँ यो आज बनाउँदैछु साथीहरू। कस्तो हुँदो रहेछ म आउने दिनमा देखाउँदै लानेछु है साथीहरू, कस्तो हुन्छ मुलाको किम्ची। अनि यसमा चाहिँ मैले योपालि चाहिँ पत्ताकोपी मिसाएको छुइनँ। अस्ति पहिला बनाएको किम्चीमा चाहिँ मैले पत्ताकोपी पनि लगाएको थिएँ, तर योपालि चाहिँ मेरोमा पत्ताकोपी थिएन अनि मेरो यो मुला र गाजर अनि काँक्रा मिसाएर मात्रै बनाउँदैछु। अनि तपाईहरुलाई कस्तो लाग्छ पछि कमेन्ट गर्नुहोला। अनि विशेष गरी यो किम्चीको लागि मसला चाहिँ मेन हो लसुन र अदुवा हो। अनि लसुन चाहिँ अलिकति बेसी लाउनुपर्छ है साथीहरू। हेर्नुहोस्, डल्ले खुर्सानी र लसुनको पेस्ट रेडी गरिसकेको छु साथीहरू। अनि यहाँ चाहिँ मैले केही प्याज लगाएर अनि यसमा चाहिँ लसुन अनि अदुवा लगाएर चाहिँ मजाले अब ग्राइन्ड गर्नेछु। अनि यसमा चाहिँ सोया सस अनि चिनी पनि लाउनुपर्छ साथीहरू। अब चिनी एक चम्ची लगाएँ। फर्मेन्टेसनको लागि चाहिँ अब लाउनै पर्छ अरे नि त चिनी पनि। अनि यो चाहिँ सोया सस, कतिजनाले सोया ससको बदलीमा फिस सस लाउनु हुँदो रहेछ। अनि यो चाहिँ धुलो खुर्सानी है, काश्मीरी लाल मिर्च, खुर्सानी चाहिँ अलिक धेरै लाउँदैछु। अनि हेर्नुहोस् साथीहरू, अहिले चाहिँ मैले मजाले नुनमा मोलेर राखेको थिएँ, मजाले भिजिसकेको छ। अब चाहिँ रेडी बनाउँदैछु। अनि यो चाहिँ चामल अलिकति भिजाएर चाहिँ मजाले पिसेर धुलो बनाएर चाहिँ मैले खोले जस्तै पकाएको है साथीहरू। यो चाहिँ मैले खिच्नै बिर्सेछु साथीहरू, प्ले गर्नु बिर्सेछु खास चाहिँ। कस्तो कोही बेला यस्तै हुँदो रहेछ, भिडियो बनाउँदा बनाउँदै प्ले गर्नु बिर्सिरहेको हो। मैले पिसेको अनि पकाउँदै गरेको भिडियो खिचेको थिएँ, बिर्सेछु नि। अनि हेर्नुहोस्, मैले यहाँ चाहिँ अघि धुलो खुर्सानी, प्याज, लसुन, अदुवा पिसेको मसला अब मिक्स गर्दैछु साथीहरू। अनि केही काटेको प्याजहरू पनि लगाएको छु साथीहरू। अनि यो चाहिँ गोजुगाङ लगाएको साथीहरू। गोजुगाङ चाहिँ नलगाउँदा पनि हुन्छ, छैन भने तपाईहरु नलाउँदा पनि हुन्छ है साथीहरू। मेरोमा चाहिँ गोजुगाङ थियो, त्यसै कारणले चाहिँ एक चम्ची लगाएको साथीहरू। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ मैले मजाले मोलिसकेको छु। अब चाहिँ एयरटाइट एउटा बट्टामा बन्द गरेर राख्नेछु अनि 2-3 दिन बादमा चाहिँ निकालेर म खानेछु है साथीहरू। अनि तपाईहरुलाई पनि म सायद मुकबाङ भिडियो बनाएर देखाउने छु। साथीहरू, आज मेरो खाना चाहिँ तितेबी अन्डा। हेर्नुहोस्, यो चाहिँ मैले अस्ति बनाएको किम्ची। अनि यहाँ पुरानो किम्ची पनि छ साथीहरू, यो चाहिँ पुरानो सक्नु आँटेको छ साथीहरू। अनि यो चाहिँ दाल। ल त साथीहरू, मैले तपाईहरुलाई किम्ची, यो मुला र काँक्राको किम्ची कसरी बनाउने भनेर हजुरलाई देखाइसकेको छु। हुन त मैले अस्ति पनि किम्ची बनाएको थिएँ, अस्ति निकै 2 महिना अगाडि है। अनि त्यति बेला चाहिँ मैले तपाईहरुलाई किम्ची चाहिँ बनाएँ, तर बादमा मुकबाङ भिडियो बनाएर देखाउँछु भनेर सोचेको थियो, तर त्यो किम्ची देखाउन नपाइकन नै त्यो किम्ची सक्यो। किन भन्दा चाहिँ म अब तपाईँलाई थाहा छै, हजुरलाई थाहा छँदैछ है, मेरो घरमा दुःखद घटना घट्यो, त्यस कारणले म घर गएको थिएँ। र त्यसकै चाहिँ अलिअलि रहेको चाहिँ अलिअलि छ। अनि यहाँ भएको पनि मैले अलिक यहाँ पुरानोमा मिक्स गरेको छु। अनि आज चाहिँ यही म खानेछु साथीहरू। अनि तपाईँहरूले पनि अहिलेको यो सिजनमा अब कतिजनाको घरमा धेरै काँक्राहरू छ है, त्यो काँक्राहरू पनि तपाईँले एकदमै छिपेको नफ्याँकिकन यसरी किम्चीहरू बनाएर खान सक्नुहुन्छ। कतिजना जान्नेले चाहिँ खल्पी बनाएर खान्छ, खल्पी भन्दा बरु यो किम्ची नै बनाएर खानु मिठो जस्तो लाग्यो साथीहरू। ल त साथीहरू, अब चाहिँ म स्टार्ट गर्दैछु है। हेर्नुहोस् किम्ची एकदम मुखभरि आयो साथीहरू, अझै खानेछु साथीहरू। किन भन्दा चाहिँ साथीहरू खल्पी बनाउँदा चाहिँ तेल धेरै लाग्ने गर्छ अनि तेल चाहिँ स्वास्थ्यको लागि राम्रो पनि होइन नि त खानु। त्यसै कारणले चाहिँ तपाईँले खल्पी भन्दा चाहिँ किम्ची नै बनाएको ठिक होला, किनभने किम्चीमा अब तेलहरू लाग्दैन नि त। ए डल्ले खोर्सानी र निम्बु काटेको चाहिँ बिर्सेछु पो। डल्ले खोर्सानी र निम्बु साथीहरू, डल्ले खोर्सानी र निम्बु नुनमा काटेर भिजाइराख्नुपर्छ यसरी 1-2 घन्टाको लागि, एकदमै मिठो हुन्छ है साथीहरू। एकदम टेस्टी भएछ। धेरै दिन बादमा मुकबाङ भिडियो गर्न पाएँ साथीहरू। पहिला बनाएको किम्चीमा चाहिँ मैले पत्ताकोपी पनि लगाएको थिएँ, योपालिको किम्चीमा चाहिँ पत्ताकोपी लगाएको छैन। एकदम टेस्टी मिठो भएछ किम्ची चाहिँ।
पनि खाइसकेँ साथीहरू। सायद आजको मेरो यो भिडियो पनि हजुरलाई मन पर्यो होला। लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म जतिजनाले मलाई साथ सपोर्ट अहिलेसम्म लगातार दिइरहनु भएको छ, तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने अस्ति म एक महिनाको ग्याप बस्दाखेरि पनि तपाईँले मलाई साथ छोड्नु भएन। तपाईँहरूप्रति एकदमै म कृतज्ञता प्रकट गर्छु। त साथीहरू, आजको लागि यति नै। बाई।